ग्ल्यामर इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा युवा युवतीको ढुकढुकी बनेका नायक अनमोल केसी यति बेला दङ्ग छन्, किनकि उनले अभिनय गरेको दशौं चलचित्र फर्की फर्की आगामी जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ अल ओभर नेपाल। अनि फर्की फर्कीको ओभरसिज राइट विदेशमा विभिन्न देशहरूमा चाहिँ सोल्ड आउट टिकट भइसकेको कुराहरू पनि यति बेला टिमले जानकारी गराइसकेको छ। सो अनमोल केसीको क्रेज यति बेला बढ्दो मात्रामा रहेको छ र अनमोल केसीले यति बेला आफ्ना कुराहरू खुलेर मिडियामा पनि प्रस्तुत गरिसकेका छन्, जबकि नायक अनमोल केसी यति बेला एकदमै मच्योर, परिपक्व भइसकेका छन् र स्पेसली उनले हस्टलबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए र उनको पहिलो फिल्मबाट नै उनको हाइप मजाले क्रिएट भएको थियो। त्यसपछि उनले जेरीमा पनि उत्तिकै माया पाए। त्यसपछि चाहिँ उनको कन्टिन्यू फिल्महरू एकपछि अर्को आयो। कतिपय फिल्मले कमर्सियल वेबाट हिट हुन सकेन, जस्तो क्याप्टेन क्री, कतिवटा फिल्महरू त उनको कन्टिन्यू आइरहेको थियो र अरूभन्दा पनि उनलाई एकदमै पीडा दिएको फिल्म हो छड्के दुई, उनको नवौं फिल्म रहेको थियो। र अब भने यो पटक फर्की फर्कीमा त्यस्तो नहुने भनेर उनले चाहिँ विश्वस्त गराएका छन् आम अडियन्समाझ। र यति बेला नायक अनमोल केसी मिडियामा प्रस्तुत भइरहँदाखेरि उनको म्याच्युरिटी देखेर पनि सबैजना दङ्ग परिरहेका छन् र दशौं नम्बरको फिल्म हो यो। र उनले के भनेका थिए भन्दाखेरि 10को 0 पनि निकालेर म 0बाट सुरु गर्छु भनेर उनले छड्के दुईबाट चाहिँ एउटा कमिटमेन्ट पनि गरेका थिए आम अडियन्सको माझ। र अनमोल केसी भन्ने बित्तिकै उनलाई चाहिँ स्पेसली हाइप क्रिएट गर्ने एउटा मेगा स्टारको रूपमा चाहिँ सबैले उनलाई बोलाउन थाले। तर नायक अनमोल केसी भन्छन्, म कुनै मेगा स्टार होइन, मेरो नाम अनमोल हो, अनमोल नै मेरो चाहिँ आइडेन्टिटी हो। त्यो कारणले गर्दाखेरि मेगा स्टार भनेको सबै क्रिएटेड चिजहरू हुन् होइन, त्यो भने पनि हुन्छ नभने पनि हुन्छ, तर मैले मेरो कर्म गर्दै जाने हो भनेर नायक अनमोल केसीले भनेका छन्। र नायक अनमोल केसीको अपोजिटमा नायिका जसिता गुरुङ रहेकी छिन् र जसिता गुरुङसँग उनको मिलेको केमिस्ट्रीको पनि यति बेला मजाले चर्चा भइरहेको छ र केमिस्ट्री मिलिरहँदाखेरि उनीहरूको अफेयर भएको चर्चा पनि उत्तिकै मात्रामा भयो र अफेयर भएका कुराहरू पनि मिडियामा दुवैजना प्रेजेन्ट भइरहँदाखेरि चाहिँ उनीहरूको त्यो जुन इन्टिमेसी देखिन्छ त्यसले पनि हो कि जस्तो पनि लाग्ने, तर उनीहरू दुवैजनाले स्वीकार भने गरेका छैनन्। तर अडियन्सहरू जतिले अनमोल केसीको अहिलेको फर्की फर्कीको ट्रेलर सङ्ग्स हेरेका छन् त्यहाँ कमेन्टमा भने चाहिँ यी दुईको बिहे गरिदिए पनि हुन्छ भनेर चाहिँ कमेन्ट पनि लेखिरहेका छन्। ओके, यो त रमाइलो कुरा रहेको थियो। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङले निर्देशन गरेको फिल्म हो फर्की फर्की र यो चाहिँ नेपालमा अलिकति डिफ्रेन्ट जेनरामा बनेको फिल्म भनेर भनिएको छ। स्पेसली यो चाहिँ कस्तो भन्दाखेरि टाइम ट्राभल, टाइम लुप जेनरामा बनेको यो चाहिँ एकदमै फ्यान्टासी मुभी भनेर भनेका छन् र भरपुर मात्रामा अडियन्सले इन्टरटेन गर्न सक्ने मुभी हो भनेर चाहिँ टिमले यति बेला अडियन्सलाई बताउँदै आइरहेको छ। सो अब कस्तो हुन्छ त्यो त थाहा छैन। र अब हाम्रो यो जुन मेगास्टार भनेर भनिएको र हट अफ यङ्स्टर, स्पेसली यङ्स्टरहरूले चाहिँ अनमोल केसीलाई एकदमै मजाले चाहिँ हुन्छ नि फेभर गर्छन् र अहिले नै फर्की फर्की रिलिज हुनुभन्दा अगाडि पनि अनमोल केसीले चाहिँ विशेष गरी चाहिँ जुन मिडियाहरूमा अन्तर्वार्ता दिइरहेका छन् त्यो अन्तर्वार्तालाई हेरेर पनि, गीत ट्रेलर हेरेर पनि अहिले चाहिँ एकदमै हुन्छ नि आम अडियन्सको माझ पनि एक खालको डिबेट नै सिर्जना भइसकेको छ कि अनमोलको फिल्मले यस्तो गर्छ उस्तो गर्छ होइन, एकदमै आफ्नो लजिक राख्ने क्रम स्टार्ट भइसकेको छ। सो अब नायक अनमोल केसीको फिल्मको कुरा त यो रहेको थियो, यो दशौं फिल्म हो र अब नायक अनमोल केसीले दशौं फिल्म यो जुन फर्की फर्की रिलिज हुने क्रममा रहेको छ यो फिल्मको बारेमा प्रचार गरिरहँदाखेरि उनले छड्के दुईमा पाएको असफलताको पनि खुलेर रियलाइज गरेका छन्। हुन त उनले उही बेला नै रियलाइज गरेका हुन् कि छड्के दुई अब मैले राम्रो भनेर खेलेको थिएँ, राम्रै गरेको थिएँ, पछि त्यस्तो भइदियो, यसको जिम्मेवार म पनि हुनुपर्छ भनेर मैले त्यति बेलै आम अडियन्सको माझ कमिटमेन्ट पनि गरेँ र अब भने चाहिँ त्यस्तो हुन दिन्न भनेर मैले सोचेको छु। फिल्म एकदमै राम्रो गरेको छ, बनेको छ, राम्रो गरेको छु भनेर उनले भनेका छन् भने उनलाई छड्के दुई खेलेकोमा पश्चाताप जस्तै उनले व्यक्त गरेका छन् भने फर्की फर्की दुई यदि चलेन भने पनि मलाई खेलेकोमा पश्चाताप हुने छैन, एकदमै राम्रो फिल्म हो र हाम्रो इन्डस्ट्रीमा कति राम्रो फिल्म नचलेका पनि छन्, कति ठिकै फिल्म मजाले चलेका पनि छन्, त्यो त आफ्नो ठाउँमा रहेको छ, तर फर्की फर्कीमा चाहिँ म कहिले पनि रिग्रेट गर्दिनँ भनेर उनले भनेका छन्। सो अब के हुन्छ त्यो त अपकमिङ डेजमा हामीले थाहा पाउँछौँ नै। र अर्को कुरा भनेको चाहिँ पुजार सार्की, प्रदीप खड्का, मेगास्टार नै मानिएका प्रदीप खड्का, पल्सा, आर्यन सिग्देल, चक्लेटी बोयहरूको एउटा टिम छ फेरि अर्को पुजार सार्कीमा दिनेश राउतले निर्देशन गरेको फिल्म पुजार सार्कीमा र त्यो सँगै जुत्दैछ दुवैजना, तीनजना नायक भर्सेस एकजना के भन्छ अब अनमोल आर्यन प्रदीप भर्सेस, सरी, अनमोल भर्सेस प्रदीप आर्यन पल। अब यो कसरी जसरी भने पनि हुन्छ, तर दुईटा फिल्म एकैपटक नजुतेको भए हुन्थ्यो भन्नेहरू धेरै रहेका छन् होइन। तर अब हाम्रो फिल्म इन्डस्ट्रीमा त्यस्तो चलन त छँदैछ, इगोको कारणले गर्दाखेरि पनि जुताउन ल्याएको यताउता भन्ने गरिन्छ। र यही बिचमा मिडियामा प्रेजेन्ट हुँदाखेरि नायक प्रदीप खड्काले अनमोल केसीको बारेमा सटायर हानेर विभिन्न कुराहरू बेला बखतमा बोलेका छन् र उनले लेखेका पनि छन् कतिपय बेला चाहिँ सटायरिकल रूपमा। तर अनमोल केसीले प्रदीप खड्काको बारेमा कहिले पनि बोलेका थिएनन्। यसपटक भने चाहिँ अनमोल खड्काले अनमोल जीले चाहिँ खड्काजीलाई भनौँ न, अनमोल केसीजीले प्रदीप खड्काजीलाई मजाले चाहिँ एन्सर पनि दिनुभयो। मिडियामा प्रेजेन्ट भइरहँदाखेरि अब मिडियाकर्मीहरूले क्वेसन त पक्कै पनि गरिहाल्छन्, प्रदीप खड्काले यस्तो भन्नुभएको थियो, अनमोल केसीले यस्तो भन्नुभएको थियो, के भन्नुहुन्छ तपाईँ यताउता भनेर। त्यो भनिरहँदाखेरि अनमोल केसीले दिएको जवाफ एकदमै मजाको रहेको थियो प्रदीप खड्काजीको लागि। मसँगै काम गर्न पनि चाहन्छु, सबै कुरा हो, उहाँले पनि भन्नुहुन्छ त्यो, तर उहाँले जुन चाहिँ मुखले भनिरहनु भएको हुन्छ, एक्सनको रूपमा चाहिँ उहाँले त्यो देखाइरहनु भएको छैन। र मैले प्रदीपजीको बारेमा कहिले काहीँ केही बोलेको पनि छैन, उहाँले मेरो बारेमा विभिन्न ठाउँमा बोल्दै हिँड्नु भएको छ, विभिन्न प्लेटफर्ममा, त्यो कुरा मैले हेरिरहेको छु भनेर अनमोल केसीले प्रदीप खड्कालाई मजाले जवाफ दिएका छन्। त्यसको एन्सर अहिले आएको छैन प्रदीप खड्काको तर्फबाट। सो त्यति मात्रै होइन, पूजा शर्माको बारेमा पनि नायक अनमोल केसीले मजाले जवाफ दिएका छन्। पूजा शर्माले अनमोल केसीले आफूसँग फिल्म नखेल्दाखेरि नगर्दाखेरि चाहिँ भनौँ न विभिन्न खालको एउटा ब्लेम लगाएको, लान्छना लगाएको कुरालाई मिडियाकर्मीले सोद्धाखेरि पनि अनमोल केसीले के भने त भन्दाखेरि अब उहाँ पनि म बसिरहेको बेलामा घरमै आउनुभयो, यस्तो भन्नुभयो उस्तो भन्नुभयो, पछि फिल्म मैले गर्ने भन्ने कुरा भइरहँदाखेरि एकदमै राम्रो राम्रो भन्दै हिँड्नुहुन्थ्यो, पछि एक्कासी उहाँले नराम्रो भन्दै लेख्दै हिँड्नुभयो होइन, त्यो के हो मलाई थाहा छैन भनेर अनमोल केसीले एकदमै मजाको जवाफ दिएका छन्। ओके, अनमोल केसी यति मच्योर भइसकेका छन् र उनले एकदमै पीडा अनि एकदमै आफूलाई चाहिँ ट्रमा भएको चाहिँ जब उनले रामायण फिल्म गर्छु भनेर नगरेको भनेर सुदर्शन थापाको टिमले उनलाई प्रहरी हिरासतमा पुर्याउने काम गर्यो, त्यो कुराले भने आफूलाई अत्यन्तै ट्रमा दिएको भनेर बताएका छन्। मैले त्यस्तो ठुलो अपराध केही पनि गरेको थिइनँ भनेर। त्यति मात्रै होइन, उनले बाल्यकालमा आफूले बिताएका पीडाहरूको कुरा पनि सेयर गरेका छन् मिडियाकर्मीको माझमा। जस्तो उनकी आमा सुस्मिता केसी नेपाली फिल्मको हिरोइन नै हुन् र अब भुवन केसी त सुपरस्टार भइहाले उनका बुबा, र बच्चा बेलामा उनी सर्वाधिकमा रोएको कुरा पनि उनले मजाले यति बेला चाहिँ पोखेका छन्। पारिवारिक अभावको कुरा मलाई थाहा छ, पैसा र धनले यो दुनियाँमा केही पनि हुँदैन, सन्तुष्टि पनि हुन पर्यो र आफू 2 क्लासमा हुँदाखेरि बुबा आमाको त्यो इन्सिडेन्टको कारणले आफू धेरै चिन्ता गरेको, त्यो कारणले गर्दाखेरि आफू होस्टेल बस्न परेको अनि बुबा आमाको सँगै माया नपाएका कुरादेखि लिएर उनले सबै कुराहरू सेयर गरेका छन् र अहिले पनि मलाई कति पीडा हुन्छ, कति कुराहरू हुन्छ भनेका छन्। र बुबा र आमालाई मिलाउन चाहनुहुन्छ त भन्दाखेरि उहाँले त्यो चाहनुहुन्न रे, किनभने म मेरो स्वार्थको लागि अरूको खुसी खोज्न चाहन्न। अहिले बुबा छुट्टै खुसी, आमा छुट्टै खुसी हुनुहुन्छ भने उहाँहरूको लाइफमा त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो, त्यही भएर म बाधक बन्न चाहन्न, तर मेरो पार्टमा चाहिँ मलाई त्यस्तो लागेको थियो, कसले चाहन्छ र आफ्नो बाबुआमाको सँगै माया नपाउँ भनेर, तर मेरो त्यो इन्सिडेन्टको कारणले गर्दाखेरि त्यस्तो भइदियो। र मेरो मात्र होइन, संसारको धेरै को चाहिँ यस्तै खालको